नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पुष्पकमल दाहालको नेतृत्वमा माओवादी केन्द्र र नेपाली कंग्रेसको मुख्य सहभागितामा सरकार बनेको 100 दिन पुग्न लागिसक्यो। यो बीचमा सरकारले जनताका समक्ष गरेको प्रतिज्ञा र प्रतिबद्धता कति पूरा भयो यसको अहिले समीक्षा भइरहेको छ। 9 महिनाका लागि भनेर गठन भएको सरकारले आजको दिनसम्म कति गर्न सकेको छ? स्वयं प्रधानमन्त्री र बालुवाटार कति खुसी छ? संविधान संशोधनको मुख्य एजेन्डामा सरकार किन प्रवेश गर्न सकेको छैन? सत्ता घटककै प्रमुख दल कांग्रेस र कांग्रेसका सभापतिले चिनिया निर्वासित नेतालाई भेटेको प्रसङ्गले पनि एक चीन नीतिप्रतिको नेपालको प्रतिबद्धतामा प्रश्न उठेको छ। यसमा बालुवाटार के सोचिरहेको छ? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि लामो समयसम्म विद्यार्थी नेता रहनुभएका माओवादी केन्द्रका नेता प्रधानमन्त्री पुष्पकमल दाहालका सहयोगी सल्लाहकार, खास गरी स्वकीय सचिवका रूपमा बालुवाटारमा काम गरिरहनु भएको छ रमेश मल्ल आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ रमेशजी।
नमस्कार, धन्यवाद।
बालुवाटार अहिलेको बेलामा के गरिरहेछ?
बालुवाटार सरकार निर्माणपछि सरकारका प्राथमिकता जो भनिएको थियो त्यो प्राथमिकताका काममा प्रतिबद्धताका साथ अगाडि बढिरहेको स्थिति छ। र सरले पनि भन्नुभयो 100 दिनको सन्दर्भ आज मात्रै पुग्यो, आज 100 दिन पुगिसकेको सन्दर्भ छ र 100 दिनको कामको समीक्षासहित कामको गियर बढाउने भन्ने एउटा निष्कर्षसहित अगाडि बढ्यो।
गियर बढाउने भनेको 100 दिनमा चाहिँ गियर न्युट्रलमै रहेछ कि
होइन, जसरी न्युट्रलमा हुँदैन नि, गाडी गुडिरहेको गाडी त न्युट्रलमा हुँदैन,
ओह्रालो पऱ्यो भने गुड्छ?
होइन, त्यसो त ओह्रालो लागेकै छैन, यो उकालो नै छ, अगाडि बढिरहेको छ, यसको गियर अप गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
तर जनताले, तपाईँकै पार्टी कार्यकर्ताले, तपाईँकै दलका नेताले पनि यो सरकारले काम गर्न सकेन, सरकार सोचे जस्तो अघि बढेको छैन भन्ने नै गुनासो गरिरहेको सुनिन्छ।
दुईटै कुरा छ। गुनासोको एउटा पक्ष हो, सरकार आफ्नो प्रतिबद्धतामा अगाडि बढिराखेको छ र यो अझै अगाडि बढिराख्न पर्दछ, अलिकति गियर अप गरेर अगाडि बढ्न पर्दछ भन्ने सुझावहरू छन्। तर गर्नै सकेन भन्ने होइन, त्यो एउटा पाटो होला, तर त्यो पाटोभन्दा मुख्य कुरा सरकार प्रतिबद्धतामा अगाडि बढिराखेको छ भन्ने नै मुख्य कुरा हो र त्यही निष्कर्ष नै अहिलेको सही निष्कर्ष हो।
प्रतिबद्धतामा प्रतिबद्धता थप्न कि प्रतिबद्धतालाई कार्यरूपमा परिवर्तन गर्न?
त्यसो होइन, हामीले सरकार निर्माण गर्दाखेरि नै सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता भनेर 4-5 वटा कुरा अगाडि सार्नु भएको थियो, ती विषयहरू त्यति सजिला विषय थिएनन्। फेरि यो कुरा पनि सत्य कुरा हो, किनभने अघिल्लो सरकार जुन अप्ठ्यारो स्थितिमा थियो र जुन कारणले सरकार विघटनको स्थितिमा पुग्यो र नयाँ सरकार गठन हुने स्थिति बन्यो, त्यो स्वाभाविक हिसाबले पनि तपाईँ हामीले सोच्दाखेरि त्यो सजिलो कुरा थिएन। त्यो चुनौतीपूर्ण काम नै गर्ने अथवा जोखिम मोलेरै अगाडि बढ्ने भन्ने निष्कर्षसहित सामान्य प्रधानमन्त्री अगाडि बढ्नु भएको हो र त्यो काम अगाडि बढिराखेको छ।
जस्तै उहाँले भनेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 72 साल वैशाख 12 को भूकम्पबाट पीडितहरूले राहत पाएनन्, 45 दिनभित्र उनीहरूको पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम चाहिँ म पुर्याइसक्छु भन्ने थियो। तर तपाईँले भनिरहनु भएको छ 45 दुना 90 मा 10 थपेपछि 100 हुन्छ। यो बेलामा पनि अझै 1,08,000 भन्दा बढी घरधनीले पहिलो किस्ताकै रकम पाएका छैनन् भन्ने छ।
होइन, मूलभूत रूपमा जति सम्झौता भएको थियो, सम्झौता भएको अनुसार तपाईँ हेर्नुहुन्छ भने 4,60,68 कतिको बिचमा सम्झौता भएको थियो, त्यसमा 4,30-32 हजारको सङ्ख्यामा सम्झौता भएको रकम लिइसकेको स्थिति छ। केही प्राविधिक कारणले छुटेको छ त्यो टेक्निकल कारणहरू जो उनीहरूको
जसरी छुट्या भए पनि प्रधानमन्त्रीज्यूको बोली त पुरा भएन नि, उहाँले त सबैलाई दिने भने होला नि।
होइन हो, त्यो सबैलाई हो, तर मूलभूत रूपमा भएकै छ र त्यो पनि अब मुख्य गरी लाल पूर्जा लगायतका कुराहरू नभएको कारणले जो कानुनी समस्या भयो त्यो पनि निर्देशक समितिको बैठक अस्ति नै बसेर त्यसलाई फुकाइसकेको स्थिति हुनाले त्यो अगाडि बढिसकेको छ। एक अर्को कुरा त्यो त्यतिमै सीमित छैन, उपत्यकाका 3 जिल्लामा सम्झौता अगाडि बढिसकेको स्थिति छ। 14वटै जिल्लामा जिल्ला स्तरको समन्वय कार्यालयहरू स्थापना गरेर कामलाई अलि सहजीकरण गर्ने भनिएको छ। थप 1 लाख अनुदान रकम थप्ने निर्णय भएको छ र त्यो पनि प्रक्रिया अगाडि बढिसकेको छ। त्यसको निम्ति अनुदान कहाँबाट दिने भन्ने रकमको पनि व्यवस्था भइसकेको स्थिति छ।
तर रमेशजी, सत्य त यही हो, केपी ओली सरकारका पालामा पनि जनता त्यो पुष्माको ठीमा, त्यही जस्ताको छानामुनि, त्यही फुसको छानामुनि बस्न बाध्य भए, कतिपय बर्खामा आफू सुतेको ओछ्यानको पानी उभाएर फाल्न बाध्य भए, अनि आफूलाई बडो गरिब जनताको, निमुखा जनताको, सीमान्तकृत जनताको, पछाडि पारिएका जनताको प्रतिनिधि भन्ने पुष्पकमल दाहालको सरकार बन्दा पनि त्यो स्थिति फेरिएन।
हजुर,
अनि तपाईँले त्यो गियरको कुरा गरेर 5 गियरमा पुर्याए पनि, अहिलेका नयाँ गाडीको 6 गियरमा पुर्याए पनि के फरक पर्छ र?
होइन, कामै भएको छैन भन्ने निष्कर्ष हामीले निकाल्नु हुँदैन।
जनताले अनुभूत गर्न पर्यो नि।
जनताले अनुभूत गरिरहेका छन्, किनभने जनताको हातमा रकम पुगेको छ, जनताले काम सुरु गरेका छन्, अब नपुगेको ठाउँमा पुगिरहेको छ, बाँकी अरू जिल्लाहरूको कामलाई अगाडि बढाउने र जहाँ गुनासो छ नि, केही गुनासोहरू 1-1.5 लाख गुनासोहरू छ, त्यसको गुनासोको व्यवस्थापन गर्ने संयन्त्रले काम सुरु गरेको स्थिति छ। त्यसैले हेर्दाखेरि मैले भन्ने कुरा के हो भने फेरि पनि काम अगाडि बढेको छ। हामीले आशा के गरेका थियौँ र सरकारको विश्वास के थियो भने कम्तीमा अहिले आउने हिउँदमा जनता चिसोमा बस्न नपरोस् भन्ने हाम्रो पनि हो स्पिरिटको हिसाबले। तर त्यो स्पिरिट अनुसार काम कति हुन्छ भन्ने कुरामा रिजल्ट त्यति धेरै पोजिटिभ हुँदैन कि भन्ने तपाईँले भनेको कुरा केही क्वेसन गर्ने ठाउँ छ। किनभने हामीले कामलाई जसरी तदारुकताको साथ गर्न खोजेका थियौँ त्यो गर्ने कुरामा केही न केही प्रशासनिक झमेलाहरू हामीहरूसँग छन्, त्यो कुरा तपाईँ हामी सबैलाई थाहै छ। जो कुरा कानुनी हिसाबले केही नियमहरू संशोधन गरेर जानुपर्ने स्थिति भएको हुनाले निर्देशक समितिले त्यो काम अगाडि बढिसकेको स्थिति छ। त्यसैले निर्देशक समितिको बैठक अहिले पनि जारी छ। अस्ति बैठक सुरु गरेको थियो, बिचमा स्थगित भएको छ र सायद यो लगत्तै हुने बैठकले कैयौँ कानुनी जटिलताहरू पनि फुकाएर छिटो
तपाईँले यो हिउँदमा चाहिँ जनतालाई चाहिँ राहत दिने भन्नुभएको छ, बालुवाटारतिर हिउँद चाहिँ कुन महिनामा हुन्छ? अहिले त कार्तिकको अन्तमा तपाईँ र म संवाद गर्दैछौँ नि।
होइन, हिउँद त सुरु, मैले त्यही भएर भने हिउँद सुरु भइसक्यो। हामीले यो हिउँदमा जुन रिजल्ट दिन खोजेका थियौँ त्यो रिजल्ट ठ्याक्कै जनताले अनुभूति हुने गरी पाउने स्थिति भएन। तर मैले भन्ने कुरा फेरि के भने
भनेको अहिलेको जाडोमा पनि जनता त्यही हालतमा बाँच्न पर्यो जस्तो अघिल्लो जाडोमा बाँचेका थिए।
हामी किन भनाइको मतलब काम सुरु भएको छ, त्यसले भन्नाले अब जुन हामीले आश्रयस्थल बनाउन खोजेका थियौँ जनताको निम्ति त्यो त ठडिहाल्ने स्थिति त देखिएन। किनभने पहिलो किस्ता मात्रै लिएका छन्, पहिलो किस्ताले पहिलो लिएकाहरूले पनि पहिलो किस्ताले गर्ने भनेको के अरे त्यो आधार निर्माण गर्ने कुरा मात्रै हो।
पहिलो किस्ता पनि सबैले लिएका छैनन्।
त्यसपछि दोस्रो किस्तामा सुरुमा त पैसा कति थियो, 80,000 कति मात्रै थियो, अहिले 1.5 लाख रुपियाँ दोस्रो किस्तामा दिने कुरा भएको छ। त्यसले मलाई लाग्छ जनतालाई कामका निम्ति र आफ्नो जसरी हिजोका दिनमा जति राहतको कुरा हामीले गरेका थियौँ, अहिले जुन 1 लाख थप गर्ने कुरा गरिएको छ, त्यसपछि के अरे न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराउने कुरा भएको छ 2 लाख रुपियाँ। यी सबै कुराले मलाई लाग्छ जनतालाई आश्रयस्थल निर्माण गर्नका निम्ति सरकारको तर्फबाट पछिल्लो चरणमा गरिएको निर्णय जनताका निम्ति धेरै राहतको स्थिति हुन्छ जस्तो लाग्छ।
एउटा कुरो प्रश्न भयो, पुष्पकमल दाहालको नेतृत्वको सरकारका पालामा पनि जनताको घर बन्दैन, किनभने उहाँ त 9 महिनाको अन्तरिम प्रधानमन्त्री हो।
होइन, त्यसो होइन, दोस्रो किस्ता अब हामी तुरुन्तै दिएर जान्छौँ, किनभने पहिलो किस्ताको काम अगाडि बढ्ने बित्तिकै दोस्रो किस्ता दिने भन्ने कुरो भएको हुनाले दोस्रो किस्ता तुरुन्तै जान्छ।
चैत पछाडि त परिवर्तन हुने भइहाल्यो।
त्यसैले अबको 6-7 महिनाभित्र त घर बनाउने कुरा सम्भव
6-7 महिनाको म्याद बाँकी छ र तपाईँहरूसँग 3 महिना भइसक्यो, 9 महिनालाई भनेर आएको।
किन छैन, 3 महिना भयो छ। त्यसरी हेर्दा छ। अब त्यो कुरा 9 महिना भनिएको हो भन्ने कुरा छ, अब हामीले त्यो लिखितम त हेरेका छैनौँ, तर त्यसरी हेर्दाखेरि पनि अझै 6 महिना त हामीसँग बाँकी छ। तपाईँले भनेकै कुरालाई मान्दाखेरि पनि
समग्रमा तपाईँले जसो भन्दा पनि भूकम्प पीडितका लागि प्रधानमन्त्रीले जो 45 दिनको टाइमलाइन दिएरै बोल्नु भएको थियो त्यो त पुरा भएन भएन। तपाईँहरूले सकारात्मक भने पनि जनताले महसुस गर्ने ठाउँ चाहिँ देखिएन।
होइन, त्यो भएन होइन, तपाईँले त्यो हजुरले त्यो कुरा के नभन्नुहोस् भने त्यो टाइमलाइनमा काम भएकै हो, नभएको होइन। बरु फेरि पनि हामीले टाइम फ्रेमै तोकेर काम नदिने हो भने काम नहुने स्थितिभरि छ। त्यसैले अहिलेको निर्देशक समितिमा माननीय प्रधानमन्त्रीले अस्ति भनेको कुरा के हो भने फेरि पनि टाइमलाइनमा 15 दिनमा, 20 दिनमा, 30 दिनमा गर्ने कामहरूको टाइम फ्रेममा योजना बनाएर लिएर आउनुहोस् भनेको हुनाले उहाँहरू त्यो एक्सर्साइज गरिराख्नु भएको छ। अहिले निर्देशक समितिले एउटा टाइम फ्रेम तोकेरै फेरि काम अगाडि बढाउने सोचेको छ। त्यसैले मलाई लाग्छ अब एउटा टाइम फ्रेममा काम अगाडि बढाउनु नभनिकन त कामै नहुने स्थिति भएको हुनाले त्यही ढङ्गले नै अगाडि बढ्न खोजिएकै छ।
सरकार विस्तारसम्म र पूर्णता समेत दिन 100 दिनमा नसक्नु चाहिँ सफलता हो कि असफलता हो कि कर्तव्य विमूढपन हो?
होइन, सरकार विस्तारको त समस्या त छैन नि अहिले।
काङ्ग्रेसका राज्यमन्त्री खोइ, साना दलका मन्त्री खोइ, दुईवटा मन्त्रालयमा मन्त्री छैनन्।
होइन, त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन। केही मन्त्रालय प्रधानमन्त्रीले चलाइराख्नु भएको छ। स्पिरिट के थियो, बरु ती मन्त्रालयहरू गाभ्ने कुरा थियो है, त्यो स्पिरिटमा काम गर्न खोजिएको। यद्यपि साना दलहरूलाई पनि सहभागी बनाउने कि के गर्ने भन्ने कुरा छलफल भइराखेको हुनाले त्यसलाई अहिले प्रधानमन्त्रीसँगै राखेको स्थिति हो। त्यसले खासै असर सरकार सञ्चालनमा पर्दैन।
यो मन्त्री परिषद 31 सदस्य नै बन्ने हो, योभन्दा ठुलो बन्दैन। त्यसो भए यसैलाई पूर्णता मान्ने हो।
एकाध थपिन सक्छन्, त्यो ठुलो कुरो होइन। तर प्रधानमन्त्रीज्यूसँग रहेका मन्त्रालय जो हुन् त्यसको काममा कतै पनि अप्ठ्यारो परेको छैन, बाधा परेको छैन।
कहिलेसम्म थपिरहने? चैतसम्म भन्ने सचिवहरूले चलाइरहेछन्।
होइन, प्रधानमन्त्री आफै मन्त्री हो नि त्यहाँको लागि, उहाँहरूलाई केही अप्ठ्यारो पर्दा होइन।
उहाँ पुग्नु भएको छ, कहिले टेक्नु भएको छ? तपाईँ पनि उहाँसँगै जानुहुन्छ नि।
होइन, यस्तो हो, प्रधानमन्त्रीजीको काम, मन्त्रालयको कामको लागि प्रधानमन्त्रीजी नै त्यहाँ पुग्नुपर्छ भन्ने छैन। प्रधानमन्त्रीको सचिवालय त्यहाँ खडा, प्रधानमन्त्रीजीको होइन, प्रधानमन्त्रीको सचिवालय त्यहाँ छ, सचिवजीहरू प्रधानमन्त्रीजी कहाँ आउनुहुन्छ, उहाँहरूले केही गर्नै पर्ने नीतिगत कामहरू भएपछि प्रधानमन्त्रीजीले नै टुङ्ग्याउनुहुन्छ।
कस्तो मन्त्रालय है बिचरा जसले आफ्नो मन्त्री नै देख्न नपाउने।
त्यसैले त्यहाँको काम कुनै पनि रोकिएको छैन, प्रधानमन्त्रीको डाइरेक्ट निर्देशनमा र अनुगमनमा काम भइरहेको छ, त्यसैले त्यो अप्ठ्यारो छैन।
रमेशजी, तपाईँ त माओवादी केन्द्रको केन्द्रीय नेता पनि हो, प्रधानमन्त्रीको निकटतम सहयोगी भएर अहिले काम गरिरहनु भएको छ। बालुवाटार के योजना बुन्दैछ, सिंहदरबारको ठुलो घरमा के हुँदैछ तपाईँलाई थाहा छ। काङ्ग्रेसले राज्यमन्त्रीहरू दिन्छ र तपाईँहरूले थप्नुहुन्छ कि यो मन्त्री परिषद अब 31, 32, 33मै रहने हो
राज्यमन्त्री थप्ने कि नथप्ने भन्ने कुरा काङ्ग्रेसको आन्तरिक कुरा हो। काङ्ग्रेस यदि थप्न चाहन्छ हामीलाई अप्ठ्यारो कुरा भएन, तर प्रधानमन्त्रीजी होइन, प्रधानमन्त्रीजीको कुरा के हो भने सकभर मन्त्री परिषदको आकार ठुलो नबनाऊ भन्ने उहाँको स्पिरिट हो।
भने प्रधानमन्त्री सधैँ ढोका खुला गरेर बसिरहनु भएको छ, राति पनि दिउँसो पनि
कोलिसन गभर्मेन्ट हो, काङ्ग्रेसका साथीहरूले राज्यमन्त्री थपेर आउँछौँ भनेर आन्तरिक कुरा विवाद उहाँहरूको के के छ भित्र त्यो मिलाएर लिएर आउनुहुन्छ भने त्यसमा प्रधानमन्त्रीजीको अप्ठ्यारो छैन, उहाँ अगाडि बढ्न तयार हुनुहुन्छ।
रात दिन ढोका खुला छ होइन?
खुला छ, तर त्यो नभइकन काम नहुने स्थिति छैन। त्यो कारण नभएको हुनाले काम अगाडि बढेको छ, सरकारले पूर्णता पाएको छ, सरकार पूर्णता छैन भन्ने कुरा होइन।
भागै मन्त्री पनि छन् कि छैनन् अनुभूति गर्न पाइएन भनेर दुखेसो गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने छ नि।
होइन, यस्तो हो होइन, मन्त्रालयको कामलाई अलिक गति दिउँ भन्ने स्पिरिट हो उहाँको। प्रधानमन्त्री जसरी रातों दिन खटिराख्नु भएको छ नि, त्यही लेभलमा त्यही स्पिडमा सबै मन्त्रीहरूको काम अगाडि बढोस्, मन्त्रालयको काम अगाडि बढ्नुहोस् भन्ने उहाँको स्पिरिट हो। अब कैयौँ मन्त्रालयको काम त सन्तोषजनक नै छ, कतिपय मन्त्रालयहरूको काम अलिकति सुस्त हो कि प्रधानमन्त्रीको आफ्नै गतिमा नदौड्या हो कि भन्ने उहाँको त्यो जिज्ञासा।
प्रधानमन्त्रीले बोलाएर आफ्नो दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई र काङ्ग्रेसका मन्त्रीलाई पनि तपाईँहरूले काम गर्नु भएन, जनताले महसुस गर्न पाएनन्, मलाई पनि महसुस भएन भनेर असन्तुष्टि पोख्नुभयो भन्ने विषय अघिल्लो हप्ता जसरी आयो नि
ठ्याक्कै बाहिर आएको जस्तो होइन। त्यहाँ जो छलफल भएको थियो त्यसमा म आफै सहभागी भएको हुनाले सचिवालयकै बारेमा पनि आयो त्यसो त होइन, विषय त्यस्तो होइन, कामलाई अलि व्यवस्थित गरौँ भन्न खोज्नु भएको उहाँले, अरू केही पनि होइन। किनभने मिटिङ बस्यो, सचिवालयको हाम्रो छलफल भयो, त्यो छलफलको कुरा बाहिर कसरी गयो मलाई थाहा छैन होइन।
होइन?
तर
प्रधानमन्त्रीज्यूको एउटा शैली छ नि, बडो भावनात्मक रूपमा प्रस्तुत हुने होइन?
प्रधानमन्त्रीजीले भने हो त्यस्तो भन्नु भएन, त्यस्तो भन्नु भएन, त्यस्तो अब तपाईँको त्यो कल्पना परिकल्पना कुरा, तर त्यस्तो होइन।
तपाईँहरूले कामै गरिदिनु भएन भन्नुभयो होला नि त।
प्रधानमन्त्रीजीले कामलाई अझै व्यवस्थित गरौँ, अझै रिजल्ट ओरिएन्टेड कसरी बनाउने कामलाई भन्ने बारेमा सचिवालयलाई पनि कुरा गर्नुभयो बोलाएर, उहाँले आफ्नो कुरा राख्नु, सचिवालयको कुरा सुन्नुभएको हो। त्यसपछि माओवादी निकट मन्त्रीहरूलाई पनि बोलाएर कुरा गर्नुभयो, त्यहाँ पनि उहाँहरूको कुरा सुन्नुभयो, अनि क्याबिनेटमा गएर पनि त्यो विषयमा छलफल गर्नुभएको हो। त्यसैले
समग्रमा प्रधानमन्त्री खुसी देखिनु भएन आफ्ना मन्त्रीहरूको, आफ्ना सहयात्रीहरूको काममा,
समग्रमा खुसीको कुरा भएन, अलि गति बढाउनुपर्छ काममा अझै भन्ने उहाँको स्पिरिट हो।
किनभने कुनै मन्त्रीले केही गरे जस्तो त देखिया छैन।
न एकाध मन्त्रालयको काम अलिकति के भयो त त्यहाँ भन्ने कुरा मान्छेले खै मिडियामा पनि देखिँदैन, जनताले के अनुभूति गरे भन्ने कुरामा अलिकति जो क्वेसनहरू आइरहेको स्थितिमा प्रधानमन्त्रीले कामको गति बढाउँ, स्पिड बढाउँ भन्ने।
काङ्ग्रेसबाट युवा भएर होला स्वास्थ्य मन्त्रीकै चर्चा बढी हुन्छ, माओवादी केन्द्रका मन्त्रीहरू को को हुनुहुन्छ पनि जनताले थाहा नपाओ कि जस्तो भइसक्यो
हजुर होइन, जनतासँग कतिपय मन्त्रालय कस्तो छ भने शुद्ध प्रशासनिक कामहरू अलि बढी गर्ने खालका मन्त्रालयहरू छन्, त्यो कामको प्रकृतिले पनि हो। कतिपय जनतासँग रिलेटेड मन्त्रालयहरू जो छन्, जनताका जनजीविकासँग सम्बन्धित कुराहरू छन्, स्वास्थ्य, शिक्षा, रोजगारसँग, श्रमसँग सम्बद्ध मन्त्रालयहरूको कुरा जो छ त्यो मन्त्रालयको कामको बारेमा अलि बढी जनताको चासोको कुरा हुन्छ। कृषि क्षेत्रका कुराहरू भए, अब यी विषयहरूमा अलिकति कामलाई व्यवस्थित कसरी गर्ने र कसरी गति दिने भन्ने कुरा हो।
होइन? मन्त्रालय त तपाईँ कसरी काम सम्पादन गर्नुहुन्छ भन्ने कुराले पनि टुङ्गो लाउँदो रहेछ नि। मैले त्यति बेला गोकर्ण विष्टसँग अन्तर्वार्ता गरेको थिएँ, उहाँले मलाई बडो एउटा व्यक्तिगत कुरा सेयर गर्नुभएको थियो।
त्यो त मन्त्रीको कार्य।
झलनाथ खनालले उहाँलाई तपाईँ ऊर्जा मन्त्री बनिदिनु पर्यो भन्दा म स्थानीय निकायको फाँट हेरिरहेको मान्छे स्थानीय विकास मन्त्री नै बन्छु भन्दा झलनाथ खनालको विशेष आग्रहमा उहाँ ऊर्जा मन्त्री बन्नुभएको होइन।
ठिक।
पछाडि उहाँ त्यसैका कारणले चर्चामा आउनुभयो, काम कति गरेर त्यता छोडिदियो।
हो हो
अहिले पनि जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँ ऊर्जा मन्त्री बन्न मान्नु भएको थियो कि थिएन तपाईँहरूलाई थाहा होला होइन? आजको दिनमा मुलुकको लोड सेडिङ चाहिँ हटाइदिने ठाउँमा पुग्नु भएको छ।
हो हो
कुलमान घिसिङसँग हिजो मात्रै तपाईँलाई राखेको हटसिटमा राखेर क्वेसन सोधेको मैले, कम्तीमा पनि मुलुकमा अब जनताले महसुस गर्ने गरी लोड सेडिङ हट्छ भन्नुभएको छ।
हो
काम गर्दा त हुँदो रहेछ नि।
काम गर्दा रिजल्ट आउँछ। प्रधानमन्त्रीजीको चाहना पनि त्यही हो, हामीले पनि त्यही ढङ्गले काम गरिरहेकै छौँ। तर तपाईँले भने जस्तै कतिपय मन्त्रालयको कामको गतिका हिसाबले अलिकति सन्तोषजनक अलि होइन कि भन्ने विषयमा प्रधानमन्त्रीजीले चासो राख्नु नै भएको छ, त्यो कुरा सही नै हो। एउटा कुरा त्यही हो कि। र अब मुख्य कुरा मलाई लाग्ने कुरा फेरि पनि सरकारको कामको कुरा हामीले भन्यौँ, पुनर्निर्माणको कुरा हामीले भन्यौँ, र अब सरकारका प्राथमिकता भनेर जो भनिएको थियो तपाईँलाई थाहा छँदैछ, शान्ति प्रक्रियाको कुरा होइन, संविधान संशोधनको कुरा मैले भन्नु हजुर हो
संविधान संशोधन त्यहाँ म आउँछु, त्योभन्दा अगाडिको मेरो अर्को प्रश्न छ। सचिवालय चाहिँ असाध्यै कामयाबी भएन, तपाईँ सचिवालयमा भए नाताले होइन? एक त सचिवालय भनेको नातागोता भर्ने ठाउँ भयो, प्रधानमन्त्रीको भाइलाई पनि छोरालाई पनि परिवारको अरू सदस्यलाई पनि भन्ने भयो। तथापि तपाईँ त उहाँको नाता पर्नुहुन्न भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा मैले जान्दा होइन। र अर्को चाहिँ सचिवालय र पार्टीको बिचमा चाहिँ सम्पर्क सेतुको हैसियत रहेन भन्ने आरोप के हो?
त्यो बेकार कुरा हो। मैले कुरा किन भने त्यो भने सचिवालय जसरी हामी फङ्सन गरिरहेका छौँ अहिले, हामीले सचिवालयमा सातै प्रदेशका साथीहरू पार्टीको सिफारिसमा आएका साथीहरूको टिम छ, सातै प्रदेशको, र पार्टीको सिधै हेडक्वार्टरसँग, पार्टीका सातै प्रदेशका हेडक्वार्टरसँग सचिवालयको साथीहरूको सिधा कनेक्सन छ। त्यो हिसाबले पार्टी र सचिवालयको बिचमा दूरी छ भन्ने कुरा त त्यो बेकार कुरा हो। हामी व्यवस्थित ढङ्गले नै काम गरिरहेका छौँ। अर्को कुरा जहाँसम्म प्रधानमन्त्रीजीसँग होइन, त्यसो होइन, अलि व्यवस्थित ढङ्गले अझै कामलाई बढाउँ भन्ने उहाँको कुरा हो, तर त्यो अस्तव्यस्त छ भन्ने उहाँको निष्कर्ष होइन।
सचिवालय अस्तव्यस्त छ भनेर त प्रधानमन्त्रीले गुनासो गर्नुभएको छ।
एक अर्को दोस्रो कुरा जहाँसम्म प्रधानमन्त्रीजीको रिलेटिभको कुरा जोसम्म छ नि, उहाँहरू प्रधानमन्त्रीजीको रिलेटिभ मात्र होइन, पार्टीको जिम्मेवार क्याडरहरू हो। त्यसैले पार्टीको जिम्मेवार क्याडरहरूलाई कुन ठाउँमा के भूमिका दिँदा सही ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी आफैले पनि के महसुस गरेको हो भने उहाँहरू हुँदा राम्रो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। किनभने कतिपय मान्छेहरू प्रधानमन्त्रीज्यू नहुँदाखेरि उहाँहरूसँग अलिकति टचमा बसेर छलफल गर्ने चाहने मान्छे पनि हुन्छन्। त्यो कुरा हामीले बाहिर बसेर गर्ने वातावरण किन बनाउने होइन?
अनि हिजो तपाईँहरू नातावादको विरोध गर्नुभयो, हिजो कृपावादको कुरा गर्नुभयो, हिजो चाकडीवादको कुरा गर्नुभयो, विरोध गर्नुभयो, हिजो लम्पसारवादको विरोध गर्नुभयो, आज त्यही बाटोमा आफै गएपछि त आलोचना भइहाल्छ नि।
होइन, त्यसो होइन, होइन, हाम्रो मुख्य भूमिकामा त उहाँहरू हुनुहुन्न नि। तपाईँले देखिराख्नु भएको छ नि, प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल, उहाँ कोही नातेदार त होइन। प्रमुख स्वकीय सचिव जगबहादुर महरा कोही नातेदार त होइन। सचिवालयको हाम्रो यत्रो टिम छ, ठुलै टिम छ नि हामीसँग, कोही नातेदार त होइन। सातै प्रदेशको प्रतिनिधित्व गर्ने साथीहरू कोही नातेदार त होइन।
तर परिवारकै सदस्य हुँदा नि कति अप्ठ्यारो हुँदो रहेछ, गोवाकै तस्बिरले पनि देखायो।
त्यसैले मुख्य मुख्य होइन, मुख्य भूमिकामा रहेका साथीहरू परिवारको मान्छे होइन, सहायक भूमिकामा सहयोगको रूपमा त परिवारका साथीहरूले सहयोग गरिहाल्नुहुन्छ नि, त्यो ठुलो कुरै होइन, त्यो गर्न पनि पर्छ, उहाँहरूको ड्युटीको कुरा पनि हो। हामीले वातावरण बनाइदिएको कुरा मात्र।
तपाईँले यसो भनिरहँदा पनि परिवारका सदस्यहरू त्यहाँ हुँदा तपाईँलाई अप्ठ्यारो भएको छ कि सजिलो हो?
हामीलाई त सजिलो भएको छ, काम गर्न सजिलो भएको छ।
भन्नुपर्ने बाध्यता छ होइन?
होइन, बाध्यता कुरै होइन। तपाईँ कतिपय कुरा
एउटा प्रधानमन्त्री पारिवारिक घेरामा घेरिएर बस्दा पार्टीका हिसाबबाट, प्रशासनिक हिसाबबाट सहयोग गर्न कति अप्ठ्यारो हुन्छ?
उहाँहरू होइन, उहाँहरू घेरामै हुनुहुन्न, बरु घेरा भने हाम्रो घेरा हो, हाम्रो घेरा पारिवारिक होइन। त्यसैले यसैले त्यसरी नबुझौँ भन्ने मेरो कुरा हो। जहाँसम्म गोवाको कुरा गर्नु, गोवाको कुरा त अब त्यो जुन ठाउँमा जुन ढङ्गले छलफल गरिएको थियो त्यो छलफलको चित्र बाहिर आएको कुरामा तपाईँले कुरा राख्नुभएको होइन,
यो सरकारलाई गोवा भनेको चाहिँ शनि जस्तो भयो क्या।
होइन सोनी होइन,
प्रधानमन्त्रीको गोवा भ्रमण पनि त्यस्तै, अहिले शेरबहादुर देउवाजीको गोवा तस्विर पनि त्यस्तै।
होइन, हाम्रो लागि त शनि होइन मङ्गल हो है, मैले तपाईँलाई भन्ने कुरा। अब जहाँसम्म पछिल्लो तपाईँले जो कुरा भन्नुभएको छ त्यो विषय उहाँले आफूले क्लियर गरेर राख्नु भएको छ, उहाँले नै त्यसको जवाब दिनुहुन्छ
तर सत्ता गठबन्धन हो, उहाँले जे क्लियर गरिरहनु भएको छ, झुट गरिरहनु भएको छ भन्ने कुरा दृश्य बोलिरहेछ।
होइन। जहाँसम्म अब अतिथि भनेर उहाँलाई बोलाइयो, उहाँलाई सम्बोधन गर्न लगाइयो, त्यहाँ को कोलाई ल्याएर अरूलाई राखियो, त्यो कुरा उहाँले डिफाइन गर्ने कुरा त होइन नि, उहाँले डिसिजन गर्ने होइन।
तर त्यसो भन्नु भएन नि उहाँले त मैले देख्दै देखिनँ, भेट्दै भेटिनँ भन्नुभयो।
उहाँले के हो कुरा त्यही भन्दा राम्रो हुन्छ, हाम्रो कुरा त्यही हो। किनभने उहाँ अतिथि
प्रधानमन्त्रीले यस विषयमा तपाईँहरूसँग के भन्नुभयो होला नि?
होइन। यो विषयमा अरू केही पनि भन्नुभएको छैन। जहाँसम्म जुन समाचार सुरुमा आयो उहाँ आइ नपुग्दै समाचार आइपुगेको थियो। त्यसो हुँदा हामीलाई नै भित्रदेखि लागेको कुरा के हो भने जे भयो त्यो त्यसो हो भने त राम्रो भएन भन्ने हामीलाई लागेको थियो। जहाँसम्म उहाँ आएर आफ्नो कुरा क्लियर गरिसक्नु भएको स्थिति छ। अब कुन कुन अतिथि होइन, उहाँले भने अब को को आयो मञ्चमा, कसरी बस्यो कसरी नि, उहाँले भन्नुभएको छ म सरासर मञ्चमा बोलाइयो, मञ्चमा गएँ, त्यसपछि बोले मलाई सरासर होटेल लिइयो भने म को को आएको थिएँ भन्ने कुरा म कसरी गरौँ होइन, उहाँले त्यही कुरा राख्नु भएको छ।
झुट स्पष्टीकरण, कस्तो कस्तो प्रकारको उहाँको दृष्टि रहेछ होइन, अर्जुन दृष्टि, दायाँ पनि नहेर्ने बायाँ पनि नहेर्ने, यस्तो अर्जुन दृष्टि होस् हाम्रा नेतासँग।
ठिकै छ, होइन कि होइन,
ठिकै छ रमेशजी, त्यो काङ्ग्रेसकै नेतासँग पनि कुरा गरौँला, उहाँहरूको प्रतिक्रिया पनि आएछ।
ठिक छ,
अब मेजर कुरा चाहिँ 3 बुँदे मार्फतको सत्तारोहण, जसमा लेखिएको संविधान संशोधन, एउटा बुँदा त चुइयो होइन, त्यसको स्पष्टीकरण दिन पनि तपाईँहरूलाई बडो हम्मे हम्मे पर्यो
हो होइन, चुइएको भन्ने कुरै होइन, नभएको कुरा कसरी चुइन्छ, त्यो हुँदै भयो।
होइन। प्रधानमन्त्रीले मैले गृह कार्य गरेर संशोधनको अन्तिम चरणमा छु भन्नुभएको छ भने त ड्राफ्ट त बनाउनु भयो होला नि,
गिरह होइन, ड्राफ्ट, त्यो ड्राफ्ट जुन बाहिर गइएको छ त्यो आधिकारिक ड्राफ्ट नै होइन, हुँदै होइन नि।
त्यो ड्राफ्ट होइन, के लेखेको छ ड्राफ्टमा चाहिँ?
होइन, एउटा जिम्मे तपाईँ यति म भन्न चाहन्छु कि जुन ड्राफ्ट सार्वजनिक गर्नुभएको साथीहरू हुनुहुन्छ जुन माध्यमबाट, उहाँहरूले एकचोटि भन्न सक्नु पर्यो कि त्यो ड्राफ्टको आधिकारिकता हामीले यहाँबाट पुष्टि गरेका थियौँ, यति भन्नुहोस् न त, म योभन्दा बरु भन्दै भन्दिनँ।
होइन,
तपाईँ एउटा चिज भन्नुहोस् न त, अङ्गीकृत नागरिकलाई पनि संवैधानिक सर्वोच्च पदमा पुग्नलाई 10 वर्षको समय सीमा निर्धारण गरेर संविधान संशोधन ड्राफ्ट बनाएको छैन।
छैन, त्यो कुरा क्लियर म भन्न चाहन्छु, छैन। र त्यो
संविधान संशोधनको ड्राफ्ट चाहिँ बनाएको छ कि छैन?
मुख्य बुँदा त्यो विषयमा त होमवर्क गर्ने साथीहरूलाई थाहा होला, होमवर्क गर्ने साथी, किनभने हामीलाई पेस नभइसकेपछि हामीसँग त्यो छैन भन्ने कुरा हाम्रो कुरा, किनभने
बनाएको छ कि छैन भन्नुहोस् न, तपाईँलाई कति थाहा छ? प्रधानमन्त्री कहाँ आउनु भनेको त तपाईँ प्रधानमन्त्री बसेको छेउमा उभिनुहुन्छ, तपाईँ प्रधानमन्त्रीमा आएर तपाईँलाई थाहा भइहाल्छ नि, आएकै छैन।
प्रधानमन्त्रीका त्यो आएकै छैन,
अनि प्रधानमन्त्रीले के आधारमा गृह कार्यको अन्तिम चरणमा छु भन्नुभयो?
होइन। त्यो ड्राफ्ट गर्ने साथीहरूले ड्राफ्ट गरिराख्नु भएको छ, अन्तिम होइन, त्यो राजनीतिक तहमा अन्तिम समझदारी नबनाइकन ड्राफ्टमा यो विषयमा यो गर्नुहोस् त भन्न मिल्दैन नि, होइन।
प्रधानमन्त्रीलाई नदेखाइकन कसरी ड्राफ्ट हुन्छ?
ड्राफ्ट गर्नेहरूले पनि राजनीतिक तहमा के छलफल भएको छ भन्ने आधारमा गर्ने हुन् नि। जुन कुरा पोलिटिकल तहमा समझदारी नै बनिरहेको छैन त्यो विषयमा ड्राफ्ट कमिटीले फाइनल ड्राफ्ट गर्ने भन्दैन, होइन।
ड्राफ्ट को को बसेर बनाइरहनु भएको छ?
होइन, त्यसमा एक दुईजना नेताहरू हाम्रो तर्फबाट जिम्मा दिएको छ भन्न मैले सुनेको छु, सायद अब जिम्मेवार तहको पदाधिकारी नै लाग्नु भएको छ त्यसमा पार्टीको,
कसलाई दिइएको छ भन्नुहोस्, कसलाई दिइएको छ? रामबहादुर थापा,
सायद उहाँहरू हो या अरू
देव गुरुङ, पम्फा भूषाल,
उहाँहरू होइन, तपाईँले भने
को हो त भन्नुहोस् न? कसले संविधान संशोधनको ड्राफ्ट बनाउँदैछ भन्ने कुरा भन्न त तपाईँलाई के गाह्रो भयो र?
होइन, पार्टी पदाधिकारी होइन, सरकारको रूपमा भन्दा सेकेन्ड म्यान हाम्रो महरा सर हुनुहुन्छ, उहाँ हुनुहोला, हामीले बुझ्ने कुरा होइन।
सूचनाको युग हो नि रमेशजी, हो। ए
अब सरकार सञ्चालनको हिसाबले, जहाँ पार्टी सञ्चालनको हिसाबले भन्दाखेरि नै उहाँ हुनुहोला भन्ने मेरो आशंका हो, किनभने जिम्मा होइन, किनभने होइन, मैले तपाईँलाई भन्ने कुरा के हो भने जस्तै सरकारमा भएका साथीहरू कोही पनि सहभागी नभइकन पनि ड्राफ्ट बन्दैन नि, बन्छ होला र होइन।
महराले ड्राफ्ट तयार गर्दै हुनुहुन्छ, सत्य कुरा भन्नुहोस् न। सूचना त जनताले पाउनु पर्यो नि, सार्वजनिक महत्त्वको विषयको ड्राफ्ट बनिरहेछ,
त्योभन्दा बाहिरको साथी त्यो त सहयोगी साथीहरूले बनाइराख्नु भयो होला, त्यति हो
ड्राफ्ट बनिरहेछ, ड्राफ्ट बनाइरहनु भएको छ, प्रधानमन्त्रीकोमा आइपुगेको छैन, 10 वर्ष अङ्गीकृत होइन।
छैन। त्यहाँ नआउँदा मैले तपाईँलाई भन्दाखेरि अहिले क्लियर गर्ने कुरा प्रधानमन्त्री कहाँ ड्राफ्ट आइसकेका छैन एक, दोस्रो कुरा 10 वर्षीय अङ्गीकृतको कुरा हुँदै होइन, जो कुरा बाहिर आयो त्यो त ड्राफ्ट गर्ने साथीहरूले पनि भन्यो होला नि त पिएमलाई, त्यो कुरा हुँदै होइन, ड्राफ्टमा परेकै छैन, त्यो ड्राफ्ट जो आएको छ बाहिर त्यो फेक हो प्रष्ट रूपमा।
तपाईँको पार्टीमा पनि छलफल होला, तपाईँ पनि छलफलमा सहभागी हुने हो, किनभने तपाईँ माओवादी केन्द्रको केन्द्रीय नेता हो।
हामी सहभागी बन्छौँ, प्रष्ट कुरा हो
तपाईँको चाहिँ अवधारणा के हो? 10 वर्षलाई चाहिँ संवैधानिक सर्वोच्चता दिने कि नदिने?
होइन। तपाईँ राज्यका सर्वोच्च निकायमा बस्ने मान्छेहरू अङ्गीकृतलाई दिने भन्ने कुराको कुनै छलफल पनि भएको छैन। यति मात्र होइन, यो कुरा पनि क्लियर हामीले गरौँ कि स्वयं आन्दोलनरत मधेसी मोर्चाका साथीहरूले पनि यो कुरा हाम्रो कुरा होइन भनिसकेपछि त कुरा क्लियर भइसक्यो, यो विषयमा धेरै बहस गर्नै पर्दैन। तर एउटै कुरा, मेरो एउटै क्वेसन छ, होइन,
यो तपाईँहरूले कहिलेकाहीँ हुन्छ नि, सुन्नु, स्टोन इन the ditch भन्छ क्या, होइन? सम्म तलाउमा ढुङ्गा हान्ने हेर्ने,
म होइन त्यस्तो होइन, त्यो कुरा पनि आयो बाहिर, केही जिम्मेवार राजनीतिक विश्लेषक साथीहरूले पनि बोल्नुभयो, यो प्रधानमन्त्रीले नै गरे हुनुपर्छ पनि भन्नुभयो, तर यो कुरामा कुनै सत्यता छैन।
किनभने अन्तरिम संविधानमा पनि यो प्रावधान थियो,
हो, अन्तरिम संविधानको वरिपरि कहीँ न कहीँ छलफल त हुन्छ, यो कुरामा हामी क्लियरै छौँ, तर त्यसो भन्दै गर्दा अङ्गीकृतलाई राज्यका प्रमुख जिम्मेवारी दिनपर्छ भन्ने कुरामा त कुनै गुन्जाइसै छैन, त्यो हुनै सक्दैन, यो कुरा क्लियर छ।
यो हुँदै होइन। अनि यो सीमाङ्कन चलाउने कुरा, जस्तै 5 नम्बर प्रदेशको कुरा
सीमाङ्कनको कुरामा त छलफल चलिरहेछ। 5 नम्बर प्रदेश अब जस्तै झापा मोरङको कुरा, सुनसरीको कुरा र पश्चिमका दुईटा जिल्लाको कुरामा पनि उहाँहरूका आफ्ना मतहरू छन् मधेसी मोर्चाका साथीहरूका, होइन।
तपाईँहरूले बनाएको ड्राफ्टमा त्यो विषय उल्लेख छ,
त्यो विषयमा त अब पहिला पनि छलफल भएको के थियो भने होइन, तीन दलको बिचमा भएको छलफल जो थियो नि उति बेला आयोगलाई दिने कि के भन्ने भन्ने विषयमा
त्यो विषय उल्लेख छ। तीन दलको त नभन्नुहोस् न, केपी ओलीले केमा, किन, कहिले, कता भन्नुभयो हिजो,
साइन गरेका डकुमेन्ट देखाइदिउँ।
उहाँले त्यही भन्नुभएको छ नि।
उति बेला उहाँहरूले पेस गरेको डकुमेन्ट छ नि त, तल र माथि चारैतिर साइन गरेको, त्यसमा त आयोगलाई जिम्मा दिन सकिने, पाँचवटा जिल्लालाई आयोगलाई उहाँले साइन गरेका डकुमेन्ट बकाइदा छ अहिले पनि, पाँचवटा जिम्मालाई आयोगलाई जिम्मा दिन सकिनेछ।
तर हिजो आएर किन भनिसक्नुभयो?
तर त्यो विषय अहिले छलफलको विषय भएको छैन अझै पनि। छलफलको विषय
तर तपाईँहरू त्यही बनाउँदै हुनुहुन्छ।
के छ भने 5 नम्बर प्रदेशको बारेमा केही छलफलहरू भएका छन्, त्यो अनौपचारिक तहमा छन् अहिले, अब फर्मल तहमा आइसकेका छैनन्, त्यो कारण त्यो आइसकेपछि छलफल थाहा हुन्छ
सङ्घीयताको विषय, राज्य पुनर्संरचनाको विषयमा चाहिँ केही चलाउने मनसाय बन्दैछ।
हो छ, त्यो कुरा क्लियरै हो, त्यो हुन्छ। किनभने
कहिलेतिर दर्ता हुन्छ संशोधनको प्रस्ताव?
यो अब हिजोसम्म काङ्ग्रेस सभापतिज्यू आइसकेपछि उहाँसँग छलफल भयो र हिजो मात्रै पनि तपाईँलाई थाहा छँदैछ विपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीजीसँग कुरा भयो, होइन
प्रधानमन्त्रीको तयारी होला नि। 40 मिनटमा के संशोधन गर्न ला भन्न सक्नु भएन रे?
होइन। एजेन्डाका हिसाबले त के के भन्ने त उहाँले अस्ति नै भनिसक्नु भयो नि।
होइन, बाहिर निस्केर भने सुन्नु भएन, हेर्नु भएन तपाईँले
दोस्रो चरणको होइन, उहाँले बाहिर के प्रतिक्रिया दिनुभयो त्यो अर्को कुरा हो, तर इन्टरनल्ली उहाँले भनेको तपाईँ अगाडि बढ्नुहोस्, संशोधनमा अगाडि बढ्नुहोस् भनेर उहाँले वचन दिइसक्नु भएको छ हो, तपाईँ अगाडि बढ्नुहोस् भनिसक्नु भएको छ।
संशोधनमा? उहाँले कन्सेन्ट दिनुभयो, स्वीकृति दिनुभयो, तीन दलको स्वीकृति भयो
त्यति कुरा भइसकेपछि उहाँ राष्ट्रपतिज्यू कहाँ जानुभयो हिजो साँझ पिएम सामान्य प्रधानमन्त्री राष्ट्रपतिज्यू कहाँ गइसकेपछि राष्ट्रपतिज्यूले पनि सबै साथीहरूको कुरा सुन्नुहोस्, सबैलाई मिलाएर संशोधन दर्ता गर्नुहोस् भनेर राष्ट्रपतिज्यूले दर्ता हुन्छ, छिटै दर्ता हुन्छ।
भनेपछि अब संशोधनको प्रस्ताव छिटो दर्ता हुन्छ। मधेसी मोर्चाले आन्दोलनको कार्यक्रम घोषणा गरिसक्यो।
त्यो उहाँहरूको कुरा हो। जहाँसम्म अब संशोधन दर्ता गरिसकेपछि सबै कुरा उहाँहरूको सहमति, संशोधन दर्ता कार्तिकभित्र गर्ने स्पिरिट हो, एकाध दिन बाँकी छन्, सायद दर्ता हुन्छ।
कार्तिकभित्रै संशोधन दर्ता हुन्छ? हुन्छ। एमालेलाई ललकारेरै लैजाने हो,
होइन, उहाँको सहमतिमा जाने हो, त्यो कुरा क्लियरै छ।
उहाँले भित्र सहमति दिएर बाहिर आएर त्यस्तो बोल्नु भएको छ।
त्यो त आफ्ना कुराहरू राखिहाल्छ राजनीतिज्ञहरू। अब मधेसवादी दल, तपाईँ एउटा कुरा जस्तै संशोधन गरिसकेपछि मधेसवादी दलहरूका पनि सबै कुरा संशोधन पर्छन् भन्ने छैन, उहाँहरूका पनि आलोचनात्मक समर्थन हुनसक्छ या विरोध हुनसक्छ, तर सरकारले आफ्नो संशोधन प्रस्ताव सबैको कुरा सुनिसकेपछि कम्तीमा छलफल गर्दै गएर टुङ्गो लाउने गरी पारित गर्ने खालको लिएर पेस गर्छ।
रमेशजी तपाईँ अहिले आफ्नो सुरमा लैजाने, सहमति बनाउँदै लैजाने।
होइन, सबैको कुरा सुनिसकिएको छ, कन्सर्न पनि सुनिएको छ, यतिसम्म तपाईँहरूले पेस गर्नुहोस् हुन्छ भन्नुभएको छ सबैले। त्यो आन्दोलनरतले पनि प्रतिपक्षले पनि सरकारमा यतिसम्म लिनुभयो भने हुन्छ, केही समय छलफल गरेर हुन्छ भन्ने कन्सर्न छ।
रमेशजी एकदम अन्तमा 100 दिनको बालुवाटार बसाई व्यक्तिगत रूपमा रमेश मल्ल जो जनयुद्धदेखि खारिँदै आयो होइन, माओवादी केन्द्रको केन्द्रीय सदस्यसम्म भयो, अन्तर्राष्ट्रिय क्रान्तिकारीको अध्यक्षसम्म भयो, त्यहाँ गए पछाडि त्यहाँको प्रारूप हाम्रो संरचना हेर्दा नि सबभन्दा तपाईँहरू त संरचना फेर्न लागेको होइन, संसद सुँगुर नुहाउने पोखरी भनेको आज आफै त्यहाँ नुहाउन गएको होइन, त्यस हिसाबले यो 100 दिन तपाईँलाई सन्तोष लाग्छ मनमा?
हजुर, पहिलो कुरा त मेरो त सिकाइ हो है, मैले धेरै नयाँ कुरा सिक्दैछु एक। दोस्रो कुरा राज्यको चरित्र बुझ्ने मौका पाएको छु र राज्यको चरित्रमा जाँदाखेरि सिस्टमले काम गर्ने कहिले होला मुलुक भन्ने क्वेसन छ तपाईँ अहिले, किनभने हामीलाई त्यो क्वेसन छ, हामीले त्यो अहिले पनि सिस्टमले काम गर्ने भन्दा सिधै अब कार्यकारी प्रमुख आफै कुद्न पर्ने स्थिति कैयौँ ठाउँमा जो देखिरहेको स्थिति छ त्यो दुःखद कुरा हो।
अहिले
त्यसैले अब सरकारको तर्फबाट थुप्रै कामहरू सुरु गरिएका छन्, घोषणा गरिएका छन्, तपाईँले देखिराख्नु भएको छ, त्यो मैले व्याख्या गर्न पर्दैन। पछिल्लो चरणमा आर्थिक विकास र समृद्धिको बाटो मुलुकको बाटो हो अबको भन्ने हामीलाई थाहा छ गन्तव्य। त्यसको निम्ति कम्तीमा दुईटा मुख्य कार्यभार भनेर राष्ट्रिय गौरवका आयोजना र ठुला आयोजना कतिपय छन्, त्यसलाई प्रधानमन्त्रीले आफैले म अनुगमन गर्छु र यसलाई अगाडि बढाउनका निम्ति कहाँ समस्या छन् त्यसको निकास दिन्छु भनेर कुदिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ पश्चिमदेखि पूर्वसम्म। र दोस्रो कुरा अब अहिले जुन पुँजीगत खर्च छ जो अब 20-25 को घेराभन्दा माथि कहिले पनि नाग्दैन, त्यसलाई 80% पुर्याउने भन्ने स्पिरिट हो गभर्मेन्टको।
नउक्लने
त्यो नगरिकन मुलुकले फेरि समृद्धि देख्न पनि सक्दैन, त्यो कुरा सबैको आम चासोको कुरा हो। त्यो दुईटामा लागिराख्नु भएको छ। तपाईँले पछिल्लो चरणमा सरकारका केही निर्णय देख्नुभयो होला, हेटौडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, बुटोल धागो उद्योग र औषधि लिमिटेड, यो चारवटैलाई पुनः सञ्चालनमा ल्याउने गरेर अन्तिम निर्णय करिब करिब गरिसकेका स्थिति छ तयारी गरेर। त्यसैले अब कम्तीमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा तपाईँ विश्वविद्यालय सबै प्रदेशमा पुर्याउने, मेडिकल कलेज सबै प्रदेशमा पुर्याउने गरेर काम अगाडि बढेको स्थिति छ। अब यी सबै कुराहरूलाई हेर्नुहुन्छ भने मुलुकलाई समृद्धिको दिशामा लिएर जानका निम्ति कम्तीमा त्यो देश दिशामा पनि प्रधानमन्त्रीजी आफै पनि लागिराख्नु भएको छ। मैले फेरि पनि भने मुलुक होइन, वान म्यान त भन्न परेन, क्याबिनेट आफैमा वान म्यानकै हुन्छ, त्यो मन्त्रीहरू त सहयोगी मात्रै हुन् होइन।
वान म्यान गभर्मेन्ट।
मन्त्री परिषदको कुरा गर्नुहुन्छ भने जहाँसम्म गभर्मेन्ट भनेको त गाउँसम्म छ, बरु त्यसलाई सिस्टममा फङ्सनमा टोटल फङ्सनमा कसरी लिएर जाने भन्ने चुनौती छ। यो आजको प्रधानमन्त्री पुष्पकमल दाहाल भएको हुनाले उहाँको मात्रै टेन्सनको विषय बन्नु हुँदैन, यो आम चासोको विषय बन्नुपर्छ।
हस् रमेशजी, तपाईँलाई धन्यवाद।
धेरै धेरै सरलाई पनि धन्यवाद। ल, thank you.
Ramesh Malla आज हामीसँग हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका नेता, प्रधानमन्त्री पुष्पकमल दाहालका अहिले मुख्य सहयोगीका रूपमा काम गरिरहनु भएको छ। हामीले सरकारको 100 दिन र प्रधानमन्त्री दाहालको प्रतिबद्धता र त्यसको कार्यान्वयनको पाटोको समीक्षा गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।